म छौँ एकदम बाइक बिग्रिएर बाइक बनाइरहेको अवस्था होइन। फाइनल्ली हाम्रो चाहिँ बाइक पनि बनिसकेको छ। अनि हामी यहाँबाट बाइक बनाएर यहाँबाट निस्कि पनि सक्यौँ। अलिकति बाटो अप्ठ्यारो है, अलिकति गाउँको बाटो अलिक कच्ची बाटोमा हिँडिसकेपछि बाइक अलिकति प्रब्लम आइरहने कि, अनि खन्टाङ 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 हल्लियो होइन। अगाडिपट्टिको एकदम साउन्ड आयो, अनि के को आवाज आएछ भन्दाखेरि चाहिँ अगाडिपट्टिको त्यो डिस्क ब्रेक निलेको त्यो उसको आवाज आएर रहेछ होइन, त्यसको नट बोल्टु लुज भएको रहेछ। अब हामीले त्यो मिलाएर अब अहिले चाहिँ ठिक भएको छ होइन। अनि हामी सरर त्यहाँबाट आयौँ। आइसकेपछि अब यस्तो त हो नि, बाइक पनि बनेको छ। अनि हामी अब कामीचौरसम्म यात्रामा रफ्तार हिँडिरहेको छौँ होइन। अब सायद हामी 1-2 घन्टामा पुग्छौँ होला। सरर आइरहेको थियो, फेरि अगाडिबाट ट्याक्क खोला आइदियो होइन। अब खोला आएपछि फेरि खोला तर्नै परियो अलिकति। अब खोला अलिक गहिरो पनि हुनसक्छ होइन, नगएको ठाउँमा अलिकति अनुभव नभएको ठाउँमा अब कतातिर जाने हो, गहिरोमा पऱ्यो भने त खुट्टा चोप्लिन्छ, लडिन्छ। त्यही भएर यहाँबाट कसरी चाहिँ पार गर्ने भन्ने कुरामा एकछिन हामी मामा भान्जा बसेर छलफल गऱ्यौँ। छलफल गरिसकेपछि माथिल्लो लिकाबाट पारित भएपछि अब ठिकै छ, जे होला होला भनेर हामी त्यहाँबाट पनि निस्किने कोसिस गऱ्यौँ है। अनि त्यसपछि अनि भान्जाले क्यामेरा लिएर गए, उनले पारीबाट खिच्ने प्रयत्न गरे होइन। अनि म त्यहाँबाट बाइक लिएर आउने कोसिस गरेँ होइन। अब त्यही त हो नि, खोलामा अब झ्याप्प लाएर रोकियो भने त बिचमा परिन्छ, लडिन्छ, भिज्छ होइन। अब नहिँडेको ठाउँमा गहिरो छ के छ थाहा भएन, त्यही भएर भान्जोले क्यामेरा लिए अनि म चाहिँ बाइक लिएर आएँ है। अनि अलिकति खाल्डो छ जस्तो पनि लागिरहेको थियो, तर खाल्डो चाहिँ जे होस् रहेनछ। त्यहाँबाट हामी सकुशलै हामीले बाइकमा तार्न सक्यौँ है। अनि भान्जाले क्यामेरा गरे, अनि हामी त्यहाँबाट मामा भान्जो राम्रैसँग आउनु सक्यौँ भनौँ होइन। अनि हामी त्यहाँबाट फेरि बाइक स्टार्ट गरेर त्यस्तो राम्रो जुत्ता पानीमा चल्नु भए तनाव हुन्थ्यो, पानीमा चलेन, त्यही राम्रो भयो। अनि हामी बाइक स्टार्ट गरेर त्यहाँबाट हिँड्ने प्रयत्न गऱ्यौँ। त्यहाँभन्दा माथिको त्यो वनहरूबाट हामी जानुपर्ने थियो। अनि वनको बाटो हुँदै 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 हामी त्यहाँ जानुपर्छ भनेर हेरेपछि त्यहाँबाट हिँड्यौँ हामी। त्यहाँपछि हामी वनको बिचमा पुग्यौँ। वनको बिचमा पुगेर तल हेर्दा एकदम रमाइलो देखियो। रमाइलो देखिएपछि हामी फेरि त्यहाँबाट अब हिँड्नुपर्छ भन्ने कुरा गरेर त्यहाँबाट हामी हिँड्न खोज्यौँ होइन। अनि बाटो चाहिँ अप्ठ्यारोले हामी हिँड्ने जिउ दुखिसकेको थियो बाइक चलाउँदा चलाउँदा, कच्ची बाटो, यत्रो यत्रो ढुङ्गाको गेकरहरू होइन, अनि टिप्पर हिँड्ने बाटो अलिकति अप्ठ्यारो थियो बाटो होइन। त्यही पनि हामी त्यहाँबाट मामा भान्जो निस्क्यौँ। त्यहाँ निस्किसकेपछि हामी सरर उकालो बाटो, ठाडो बाटो, ढुङ्गै ढुङ्गाको बाटो, यताबाट उता हल्लाउँछ, उताबाट यता हल्लाउँछ, भित्र आन्द्रा भुँडी हल्लिसक्यो, तैपनि हामी हिँड्न छोडेनौँ, हामी सरकार गयौँ।
ल अहिले हिँड्दैछु मैले। अनि अघि नै ढुङ्गामा लाग्छ, स्टार्टै बन्द भएर क्या।
अहिले चाहिँ पानी खान ओर्लेको बाइक भान्जोले पानी खाँदैछन् यहाँ। गाउँहरूको धारा है, एकदम चिसो पानी मिठो पानी छ क्या यहाँको, त्यही भएर यहाँको पानी मलाई खाउँ खाउँ लाग्छ है। पनि पानी खान लाग्यो, हेलमेट लगाएर पानी खानु मिल्दैन, म यस्तो गरेर पानी खानु। बाइक त्यहाँ छ, पानी पनि खाइयो धाराको, खाइसक्यौँ धाराको। एकदम चिसो पानी क्या, गर्मीमा त एकदम स्पेसल हुन्छ नि त। हेर्दा हेर्दा यस्तो पाके ऐँसेलु देखियो क्या। अब यो बेला मौकामा पाइने चिज, परमेश्वरले सृष्टि गर्नुभएको चिज, यसो यसलाई सदुपयोग त गर्नु पऱ्यो, खानु त पऱ्यो भन्दा नि स्वादले खाइरहेको त पासी त लो खान्छ नि। नौबिसे बजारमा यो दिदीकोमा यसरी चाउमिन खाँदैछौँ। चाउमिन के अरे भान्जो, चटपटे खाँदैछौँ। अनि अब हामी यहाँबाट आधा घन्टा जतिमा पुगिन्छ दिदीको घर। दिदीको घर पनि आइपुग्यो। एकदम अप्ठ्यारो बाटो परेर गाह्रो भयो हेर्नु, बाइकले बुत्रुक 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 गरे भएर। भाइ आएको भनेर एकदम स्पेसल खाना मासु पकाउँदै हुनुहुन्छ, मासु होइन। आइपुग्यो हामी, ढिलै भए पनि।